क्वेसन नम्बर 59। यो अब बेलनाहरूबाट सुरु हुन्छ, अब बेलनाहरूको टाइपमा सुरु हुन्छ। के भन्यो? कुनै बेलनाको आधारको परिधि, कुनै बेलनाको आधारको परिधि कति भन्छ त? 88 सिएम छ। आधारको परिधि 88 सिएम छ र के भन्छ? र आधारको परिधि 88 सिएम छ र उचाइ 24 सिएम छ भने, उचाइ 24 सिएम छ भने सो बेलनाको आयतन र पुरा सतहको क्षेत्रफल कति रहेछ? सो बेलनाको आयतन पत्ता लगाउनु पर्यो एउटा, आयतन र पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। दुईवटा कुरा माग्यो। सो बेलनाको आयतन र पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। के के कुरा पत्ता लगाउनु पर्यो? एउटा आयतन पत्ता लगाउनु पर्यो र अर्को के हो त? पुरा सतहको क्षेत्रफल पत्ता लगाउनु पर्यो। दुईवटा कुरा पत्ता लगाउनु पर्यो, दुईवटा कुरा। ल यो प्रश्नलाई बनाउनुपट्टि लागौँ त। के भनेको छ प्रश्नले हेर्नुहोस् त प्रश्नसँग। कुनै बेलनाको आधारको परिधि 88 सिएम र उचाइ 24 सिएम छ भने आयतन पनि पत्ता लगाउनु पर्यो, पुरा सतहको क्षेत्रफल पनि पत्ता लगाउनु पर्यो। दुईवटा कुरा पत्ता लगाउनु पर्यो। अब चित्र के भन्यो? बेलना, पत्ता लगाउनु पर्ने आयतन, पुरा सतहको क्षेत्रफल। अब बुझ्नु पर्यो यो बेलनाको आयतनको लागि सूत्र पाई आर स्क्वायर एच छ भनेर बुझियो। के भनेर बुझ्यो? पाई आर स्क्वायर एच भन्ने बुझ्यौँ, पाई आर स्क्वायर एच भनेर बुझ्यौँ। अनि पुरा सतहको क्षेत्रफल total surface area 2 pi r r plus h हो। अब प्रश्नले हामीलाई के दियो? उचाइ दियो, उचाइ दियो, अर्धव्यास पत्ता लगाउनु पर्ने छ। अर्धव्यास कसरी पत्ता लगाउने? आधारको परिधि दियो नि त। बेलना भनेको हाम्रो यस्तो चित्र, यो बेलना, यो बेलनाको आधारको परिधि भनेको यो आधारमा वृत्त छ, आधारमा वृत्त छ। यो वृत्तको परिधिको सूत्र नै के हो त? वृत्तको परिधि जति हो त्यो नै बेलनाको आधारको परिधि, बेलनाको आधारको परिधि 2 पाई are is equals to 88 दियो। त्यहाँबाट अर्धव्यास पत्ता लाग्छ। अर्धव्यास पत्ता लगाएपछि अनि यो सूत्रहरूमा राख्न पाइयो। ल सल्भ नै गरौँ। सुरुमा लेखियो के हो त? बेलनामा भनेर लेखियो। सुरुमा बेलनामा भनेर लेखिन्छ। केमा? बेलनामा। सुरुमा त यहाँ भनेर लेखियो, अझ सुरुमा यहाँ भन्यो। यहाँ कुन चित्रको कुरा? बेलना। चित्र बनाइराख्नु पर्दैन यसरी ल्याङ्ग्वेजमा दिएपछि। बेलनामा उचाइ दिएको छ, त्यो लेख्दै राखौँ। उचाइलाई केले जनाउने? एचले जनाउने। Is equals to 24 CM भनेछ प्रश्नले। अनि प्रश्न अनुसार परिधि is equals to, प्रश्न अनुसार परिधि is equals to कति दिन्छ त? परिधि सी is equals to 88 CM दिएको। परिधिको सूत्र के हो त? 2 pi r, 2 pi r is equals to 88। अब 2 इन्टु पाईको मान 22/7 into r is equals to 88 or r is equals to 88 into 7 भागा 2 इन्टु 22। यसले हामीलाई अर्धव्यास 14 सिएम दियो। जब अर्धव्यास 14 सिएम पत्ता लाग्यो, अब दुईवटै पत्ता लगाउने यहाँ। अब यो पत्ता लगाइसकेपछि अब आयतन भी is equals to, आयतन भी is equals to बेलनाको आयतनको सूत्र पाई आर स्क्वायर एच। पाई भनेको 22/7 इन्टु आर भनेको 14 सिएम, 14 सिएमको होल स्क्वायर इन्टु एच भनेको 24 सिएम, 22/7 इन्टु 14को स्क्वायर 196 इन्टु 24। 7ले काट्दा कतिपटक? 7ले कटौँ अनि त्यो गरिदिउँ, एन्सर भइगयो त सिएम क्युब भयो हुन चाहिँ होइन, यो सिएम क्युब। किन? सिएम स्क्वायर र सिएम एउटाले सिएम क्युब, आयतनको लागि सिएम क्युब 14,784 अरे। धन्यवाद। 14704 सिएम क्युब यही एन्सर भयो आयतन चाहिँ।
र अर्को के हो त? त्यस्तै पुरा सतहको क्षेत्रफल, बेलनाको पुरा सतहको क्षेत्रफलको लागि सूत्र, पुरा सतहको क्षेत्रफल total surface area TSA is equals to 2 pi r r plus h। मान राखौँ, सबै छ हामीसँग। पाई भनेको 22 अपन 7 नै राख्ने पहिला सुरुमा चाहिँ, 22 अपन 7 इन्टु are भने 14, फेरि 14 प्लस 24, 7ले दुई पटक काट्यो, 7ले त्यसलाई दुई पटक काट्यो, 22 दुना 44, 2 22, 2 इन्टु 22 इन्टु 7ले दुई पटक इन्टु यो जोड्दाखेरि कति भयो? 8 38 भयो। यो गुणन गर्नुहोस्, जति आउँछ त्यही एन्सर। यो सिएम स्क्वायरमा आयो। अब कति सिएम स्क्वायर? त्यो जति हुन्छ त्यही भइगयो त, गुणन गर्ने काम छ। 3344, 3344 सिएम स्क्वायर यसरी पत्ता लाग्यो। र कन्क्लुजन लेख्नुहुन्छ, देयरफोर सो बेलनाको आयतन 14,784 सिएम क्युब र पुरा सतहको क्षेत्रफल त्यति भनेर लेखियो। देयरफोर सो बेलनाको, कुन बेलना? यहाँ हामीले हिसाब गरिरहेको बेलना, सो बेलनाको आयतन 14,784 सिएम क्युब र पुरा सतहको क्षेत्रफल 3344 सिएम स्क्वायर रहेछ भनेर लेखियो। र यस्तो प्रश्न सोधिराख्छ। तपाईँले यसमा तिनवटा सूत्र लगाउनु भयो, हेर्नुहोस् त, एउटै प्रश्नमा तिनवटा सूत्र। कसरी तिनवटा सूत्र प्रयोगमा आयो भने एकपटक आधारको परिधिको सूत्र लगाएर अर्धव्यास पत्ता लगायौँ, त्यसपछि आयतन पत्ता लगाउनु भनेको सूत्र लगाइदियौँ, पुरा सतहको क्षेत्रफल पत्ता लगाउनु भनेको त्यो पनि सूत्र लगायौँ है त। ल यस्तै खालको एउटा प्रश्न तपाईँलाई दिउँ, बनाउनुहुन्छ नि? पक्कै बनाउनुहुन्छ है, मेट्दा हुन्छ यसलाई। केही कन्फ्युज छ र छैन? चित्र के र सूत्र के भन्ने कुरा भएपछि त बनिहाल्छ नि यस्ता हिसाबहरू, होइन? चित्र र सूत्रको कुरा आउँछ मुख्य कुरा। 60 नम्बर क्वेसन, परिधि कति दियो त? ल 66 सिएम भन्ने कुरा गरौँ। परिधि 66 सिएम र उचाइ 30 सिएम, उचाइ 30 सिएम छ भने सो बेलनाको आयतन र सिएम क्युब लेख्नै पर्यो त। यो लास्टमा सिएम क्युब लेखेको 24 सिएम क्युब मात्रै होइन, यो सिएम दुईटा र एउटा भएर सिएम क्युब एकै ठाउँमा सिएम क्युब लेखिदिएको। आयतन यो सिएम एउटा, यो सिएम दुईटा भएर सिएम क्युब लेखेको, एकैचोटि 24 सिएम क्युब मात्रै होइन क्या, यहाँ 24 सिएम क्युब हो र होइन नि, त्यो सिएम क्युब तिनवटा भयो, दुईटा पावर र एउटा पावरले तिनवटा भनेर लेखेको। अब 61मा जाउँ, यसलाई मैले मेटेँ, यो मेटेँ अनि स्क्रिनसट लिनु छ भने लिनु होला, अथवा कपीमा सार्नुहुन्छ भने पनि सारिन्छ होला कि, र कपीमा सार्न त त्यति चाँडो सार्न सकिँदैन होला है। अब 61 नम्बरमा जाउँ है त, ठिक छ। ल अर्को प्रश्न 61 नम्बर, 61 नम्बर फेरि बेलनाकै कुरा सोधिरहेको हुन्छ। जस्तो एउटा एक के गरौँ भने 61 नम्बर, कुनै बेलनाको व्यास भनौँ, यहाँ व्यास भन्नाले कुनै बेलनाको आधारको व्यास, व्यास मात्रै भन्नुपर्दा नि कुनै बेलनाको आधारको व्यास, कुनै बेलनाको आधारको व्यास कति भन्यो त 7 मिटर। कुनै बेलना भन्दा नि बेलनाका ट्याङ्की भनौँ न भए, बेलना मात्रै भन्नुभन्दा पनि के भनौँ, कुनै बेलनाका ट्याङ्कीको, बेलना नै भने पनि होला हुन त होइन, बेलना मात्रै भन्नु, कुनै बेलनाको आधारको व्यास 7 cm छ र अनि कति भन्यो त ट्याङ्की भने नि हुन्थ्यो होला कि, व्यास 7 cm मात्रै भन्दा कति राख्थ्यो त हामीलाई, कति राख्यो भने ल कुनै बेलनाकार आधार, कुनै बेलनाकार ट्याङ्कीको भनौँ न, कुनै बेलनाकार ट्याङ्कीको भन्ने ल, कुनै बेलनाकार ट्याङ्कीको आधारको व्यास, आधारको व्यास, आधारको व्यास कति भन्यो 70 cm, 70 cm छ र सो ट्याङ्कीमा कति लिटर पानी अटाउँछ भनेर बनाऊ पाउनुहोस् त। सो ट्याङ्कीमा कति लिटर पानी अटाइदिउँ त हामीलाई यहाँनिर कुरा आउँछ कति भने सो ट्याङ्कीमा 70 पाई, पाई भने 22 अपन 7, 22 अपन 7 इन्टु 0.49 इन्टु कति भयो भने इन्टु उचाइ पनि त निकाल्नु पर्यो, इन्टु कति गरियो ल यति भयो कति तपाईँलाई भने यो भाग इन्टु 6 यति कम आयो त फेरि 70 भनेपछि कति त हामीलाई अब यहाँ भने सो बेलनाको ट्याङ्कीमा कति रहेछ यहाँ भने पाउनुहोस् एकैछिन, इन्टु कति गरियो भने इन्टु 2 पनि गऱ्यो भने कति त यो त सिधै कुरा होइन। ट्याङ्कीमा 900 राख्यो भने कति होला, 900 1.54 तपाईँले कति दियो भने पाई भने 22 अपन 7, 22 अपन 7 इन्टु 900 इन्टु कति राखियो, कति मिटर अग्लो इन्टु यति। सो बेलनाका ट्याङ्कीमा के सो ट्याङ्कीमा जम्मा 46,200 लिटर पानी अटाउँछ। कति? 46,200 लिटर पानी अटाउँछ। लिटर भन्दा पनि सिएम क्युब भनेर दिउँ न पहिला, सिएम क्युब पानी अटाउँछ भने सो ट्याङ्कीको पुरा सतहको क्षेत्रफल कति रहेछ? सो ट्याङ्कीको पुरा सतहको क्षेत्रफल कति रहेछ? पुरा सतहको क्षेत्रफल कति रहेछ? क्षेत्रफल कति रहेछ अरे। अब यसलाई कसरी बनाउने विचार गर्नुहोस् त। कुनै बेलनाकार ट्याङ्की, बेलनाकार ट्याङ्की भनेपछि आधारमा के भएको, वृत्त भएको, आधारमा वृत्त भएको यसरी ठडिएको बेलनाकार ट्याङ्की, यो बेलनाकार ट्याङ्की, यसको व्यास कति भन्यो? व्यास भनेको वल्लो छेउदेखि पल्लो छेउसम्म गयो 70 cm। अर्धव्यास पत्ता लगाउनलाई के गर्नुहुन्छ त? अर्धव्यास पत्ता लगाउनलाई योभन्दा पनि यति नै राखौँ न, अझ नभए 1.4 मिटर चाहिँ राखौँ न है त, यसलाई सजिलो हुन्छ। अनि यो टोटल भनेको 140 cm भयो। अब व्यास मात्रै पत्ता लगाउन चाहिँ कति भयो? 140लाई 2ले भाग गरेपछि अर्धव्यास भनेको 70 cm आयो। यति लिटर पानी अटाउँछ भन्नाले के दिएको तपाईँलाई? यति लिटर पानी अटाउँछ, यो भनेको आयतन दिएको। के दिएको प्रश्नले हामीलाई? आयतन दिएको, आयतन दिएको। यति लिटर पानी अटाउँछ भन्नाले आयतन दिएको भनेर बुझ्नु पर्यो। के दिएको रहेछ? आयतन दिएको रहेछ भनेर बुझ्नु पर्यो। हो, अब त्यो आयतन दिएकोबाट के गर्ने ल भन्नुहोस् त? तपाईँहरूले आयतन दिएकोबाट उचाइ पत्ता लगाउन सक्नुहुन्छ, किनभने व्यासबाट अर्धव्यास पत्ता लाग्छ, उचाइ पत्ता लगाउन सक्नुहुन्छ। अनि पुरा सतहको क्षेत्रफलको लागि फर्मुला के छ त? 2 पाई आर Are plus H भन्ने छँदैछ नि, त्यो सूत्र लगाइदिने, एन्सर आउँछ अनि बुझिन्छ नि, गर्न सकिन्छ त्यसो भए। ल यसलाई पनि बनाऊ अनि अर्को यस्तै खालको तपाईँहरूलाई गर्न दिउँ है त। सजिलै कुरा भइगयो नि त सिधै। यो सिएम क्युब नदिएर कहिलेकाहीँ लिटर भनेर दिन्छ। के भनेर दिन्छ? यति लिटर पानी अटाउँछ भन्छ। यति लिटर पानी अटाउँछ भन्यो भने अर्को तरिकाले बनाउनु पर्यो। यहाँ भनेर लेख्यो पहिला सुरुमा, यहाँ बेलनाकार ट्याङ्कीमा, कस्तो ट्याङ्कीमा? बेलनाकार ट्याङ्कीमा के के कुराहरू छ त्यो लेखिदियो। बेलनाकार ट्याङ्कीमा आधारको व्यास दियो। व्यास भन्नाले diameter is equals to 1.4 meter। यो मिटरमा छ, यो सेन्टिमिटरमा छ भनेपछि यसलाई पनि के गर्नु पर्यो? सिएममा बदल्नु पर्यो। इन्टु 100 सिएम भनेको 140 सिएम आयो। यो 140 सिएम आएपछि देयरफोर अर्धव्यास पत्ता लागिहाल्यो नि। अर्धव्यास R is equals to D by 2, व्यासलाई दुईले भाग गर्यो, अर्धव्यास पत्ता लाग्यो। 140 सिएमलाई दुईले भाग गरेपछि 70 सिएम भनेर पत्ता लाग्यो। यति पत्ता लागेपछि अब के भन्ने त? प्रश्न अनुसार प्रश्नले हामीलाई के गरेको छ त? प्रश्नले हामीलाई के भनेको छ त? प्रश्न अनुसार आयतन भी is equals to, प्रश्न अनुसार आयतन भी is equals to सूत्रभन्दा पनि यो लेखौँ पहिला, 46200 cm cube भनेर दिएछ आयतन। अब आयतनको लागि सूत्र लगाउँ, pi r square h। Pi r square h is equals to 46,200, पाईको मान 22 अपन 7 राखौँ। आर भनेको 70 सिएम, आर भनेको 70 सिएम, यसको स्क्वायर इन्टु एच भनेको पत्ता लगाउनु पर्नेछ, पत्ता लगाउनु पर्नेछ। 22 अपन 7 इन्टु यो भनेको कति भयो त हेर्नुहोस् त यहाँ, यो भनेको 4900 इन्टु एच 46200। यहाँ उचाइ पत्ता लाग्छ। अब यहाँ त्यो ट्याङ्कीको उचाइ कति रहेछ पत्ता लाग्छ, त्यसको उचाइ पत्ता लाग्छ। 46200 इन्टु 7 भागा 22 इन्टु 4900 कति दियो त उचाइ? कति दियो उचाइ भन्नुहोस् त यहाँ? 3 सिएम मात्रै, 3 सिएम। यो त 3 सिएमको ट्याङ्की त सानो भइगयो नि, त्यो त एकदमै सानो है। एउटा क्वेसन बन्नलाई बन्या हो, यो मिटर निकाल्न खोज्या होला सायद होइन, अघि मिटर थिचेँ जस्तो लाग्यो, यो भएछ। दुईवटा जिरो पनि थपिदिया भने हुन्थ्यो यहाँ बरु होइन, दुईवटा जिरो पनि थपिदिया भने के हुन्थ्यो तपाईँलाई? त्यो ट्याङ्की 3 मिटरको हुन्थ्यो। 4620000 थपिदिया भने 3 मिटरको हुन्थ्यो। अब चाहिएको के हो त? पुरा सतहको क्षेत्रफल। यो जम्मा प्रश्न हेरेको मात्रै है, कहिलेकाहीँ प्रश्न बनाउँदा 3 सिएमको ट्याङ्की कति सानो त, त्यो त होइन नहुने कुरामा। तर अब पुरा सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र 2 pi r r plus h, 2 pi r r plus h। मानहरू राख्नु सबै छ, रेडियस पनि छ, पाई पनि छ, एच पनि छ, सबै राखिदियो। रेडियस कति, आर कति, एच कति राखिदियो। 2 इन्टु पाई भनेको 22 अपन 7, आर भनेको 70 सेन्टिमिटर, फेरि आर भने 70, 70 प्लस 3। अब यो बनाउँदै जाँदा 7 10 पटक काट्यो, 2 इन्टु 22 इन्टु 10 इन्टु 73, यो गुणन गर्दा जति आउँछ एन्सर त्यही भएको। 32,110 निकाल्नु भयो अरे। 32,100 कति, 120, 32,120 CM square, 32,120 CM square, CM square यो युनिट पनि लेख्नु पर्यो। देयरफोर सो ट्याङ्कीको पुरा सतहको क्षेत्रफल, सो ट्याङ्कीको पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल 32,120 सिएम स्क्वायर रहेछ भनेर भन्ने है त। 32,120 सिएम स्क्वायर रहेछ। ल अर्को प्रश्न यस्तै खालको तपाईँलाई एउटा लेखौँ। कुनै बेलनाकार ट्याङ्कीको आधारको व्यास, आधारको व्यास, कुनै बेलनाकार ट्याङ्कीको आधारको व्यास कति राखिदियो भने आधारको व्यास अब चाहिँ 70 सिएम राखिदिउँ ल, सपोज 70 सिएमै राखिदियो, 70 सिएम छ र सो ट्याङ्कीमा जम्मा कति पानी अटाउँछ त अब? यसलाई कन्फ्युज छैन नि गरेको, कन्फ्युज छैन पक्कै। जम्मा कति पानी अटाउँछ भनेर दिन्छ, पाउनुहोस् है त। पाई भने 22 अपन 7 इन्टु इन्टु त्यति भयो पाई स्क्वायर इन्टु कति राखियो भने इन्टु 22 अपन 7, अर्धव्यास भने 35 भइहाल्छ, पाई आर स्क्वायर एच भनेपछि कति भयो तपाईँलाई भने यसलाई यसलाई गर्दा कति पटक काट्यो भने 35, 35 इन्टु 35 पाउनुहोस् है त, 22 इन्टु 35 इन्टु 35 इन्टु जम्मा, अब यहाँ अलि धेरै पानी दियो, जम्मा 1 लाख तिर, त्यो पनि 17,17,17,32,500 सिएम क्युब, 17,32,500 सिएम क्युब पानी अटाउँछ भने सो ट्याङ्कीको पुरा सतहको क्षेत्रफल कति रहेछ? सो ट्याङ्कीको पुरा सतहको क्षेत्रफल कति रहेछ? ट्याङ्की छ, कस्तो ट्याङ्की? बेलनाकार ट्याङ्की। कस्तो ट्याङ्की बनाइदियो? बेलनाकार ट्याङ्की बनाइदियो र त्यो ट्याङ्कीको पुरा सतहको क्षेत्रफल पत्ता लगाउनु भन्छ क्वेसनले, है त, बनाउनु होला। अब अर्को प्रश्नमा जाउँ, फेरि बेलनाकै टाइपहरू धेरै हेर्नु पर्यो हामीले, होइन? गोला र बेलनाहरू, गोलामा त धेरै टाइप त छैन। जस्तो कहिलेकाहीँ तपाईँलाई के भन्छ, यो सिएम क्युब भनेको ठाउँमा यति लिटर पानी अटाउँछ भन्यो भने, 450 लिटर पानी अटाउँछ भन्यो भने 1 लिटर बराबर कति हो? 1000 सिएम क्युब हो कि, 1000 सिएम क्युब। 1 लिटर भनेको 1000 सिसी भनेर भन्छ नि, 1000 सिएम क्युब। अब के गर्नुपर्छ यसलाई सिएम क्युबमा लग्न? 450 इन्टु 1000 गरेपछि के भयो त? यो लिटर भइगयो। यहाँ पनि मैले त्यसै गरी दिए भने हुन्थ्यो होला, होइन? यो भनेको कति त? 450 अनि कतिवटा 1 2 3वटा, 1 10 100 हजार 10 हजार लाख, 4,50,000 लिटर भनेर भन्थ्यो। कि 4,50,000 सिएम क्युब भनेर भन्थ्यो। कति सिएम क्युब? यति सिएम क्युब लिटरमा दियो भने। अब यही प्रश्नमा पनि यसरी पनि दिन सक्थ्यो नि त। कसरी त? 1732.5 लिटर पानी अटाउँछ। कति लिटर पानी? 1732.5 लिटर, 1732.5 लिटर पानी अटाउँछ भन्यो भने के गर्ने यसलाई? यसलाई सिएम क्युबमा लग्न 1732.5 इन्टु 1000 गरेपछि सिएम क्युब भइगयो। र यो भनेकै 17325, एउटा जिरो यसले खायो, दुईवटा जिरो बाँकी, यो सिएम क्युबमा गयो। कहिलेकाहीँ लिटरमा दिएको छ भने सिएम क्युबमा लग्न हजारले गुणन गर्ने है, बुझ्नुभयो? यसलाई लिटर भनेर बनाइदियो भने नि हुन्थ्यो होला। मैले 1732.5 लिटर पानी अटाउँछ भन्यो भने सिएम क्युबमा लग्नु पर्थ्यो त्यतिखेर, है त, बुझ्नुभयो? कन्सेप्ट त्यो हो। 1 लिटरमा 1000 सिएम क्युब, 1 लिटरमा। तपाईँले त्यो जारहरू देख्नुहुन्छ नि, त्यहाँ लेखा देख्नुहुन्छ नि, एउटा पानी खाने जारमा 1000 सिसी भनेर लेखा देख्नुहुन्छ। पानी खाने जारहरू अथवा तपाईँहरूको ल्याबहरू हुन्छ नि, साइन्सको ल्याबहरू, त्यहाँतिर पनि 1000 सिसी। त्यो यो ल्याबहरूमा के के हुन्छ तपाईँलाई? कोनिकल फ्ल्यास्क भन्ने याद गर्नुभयो तपाईँहरूले ल्याबमा? कोनिकल फ्ल्यास्कहरू होइन, अनि जारहरू होइन, त्योहरू याद गर्नुभयो कि भएन? त्यसमा 1000 सिसी भनेर लेखा हुन्थ्यो। 1000 सिसी भन्नुको मतलब 1000 क्युबिक सेन्टिमिटर भनेको हो कि। 1000 सिसी भनेको 1000 क्युबिक सेन्टिमिटर भनेको। 1000 क्युबिक सेन्टिमिटर भन्नाले के हो त? हो क्युबिक सेन्टिमिटर, सिसी भनेको क्युबिक सेन्टिमिटर, सिएम क्युब।
र यो भनेकै 1 लिटरको जार भनेर बुझ्यो, 1 लिटरको फ्ल्याक्स भनेर बुझ्यो, बुझ्नुभयो? ल अब अर्को प्रश्न 62 नम्बर। अब तपाईहरुलाई कुनै दुईवटा दिएर अर्को तेस्रो पत्ता लगाउने, जस्तो आयतन र वक्र सतह दियो, पुरा सतह कति भन्ने गरौँ है त, एउटा त्यस्तो खालको एउटा प्रश्न बनाउन। 62 नम्बरमा कुनै बेलनाको वक्र सतहको क्षेत्रफल, कुनै बेलनाको वक्र सतहको क्षेत्रफल र आयतन दिउँ न, दुईटा कुरा। वक्र सतहको क्षेत्रफल र आयतन क्रमशः, वक्र सतह क्षेत्रफल भनेपछि सिएम स्क्वायरमा यो 63 अरे हो, यो 63 भन्नुहुन्छ, कसै 63 पुगिसक्यो, 62 लेखाएर रहेछु मैले, 62को एन्सर पनि निकालिसक्नु भयो अरे। क्यालकुलेटर थिच्नु पर्छ है, कति कति राखौँ, यति इन्टु यति 590, अनि कति राखियो भने यति यति राख्यो भने कति त, ल यति यति राखौँ नि त। कुनै बेलनाको वक्र सतहको क्षेत्रफल र आयतन क्रमशः 5940 सिएम स्क्वायर र 5940 सिएम स्क्वायर र कति त 62,370 सिएम क्युब। आयतन र त्यो यति के कुनै बेलनाको वक्र सतहको क्षेत्रफल र आयतन दुईवटा कुरा दिने, एउटा वक्र सतहको क्षेत्रफल अर्को आयतन, यति छन् भने सो बेलनाको पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। सो बेलनाको पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। सो बेलनाको पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। कसरी बनाउनुहुन्छ विचार गर्नुहोस् त। वक्र सतहको क्षेत्रफल दियो, यो बुकमा छ, बुकमा रहेछ, यो बुकमा छ भन्नु होला, बुकमा भए पनि गरियो त अब भाइ, बुकमा छ भन्नुभयो, कसरी बुकमा भएको परेछ त? यहाँ त्यही हुन्छ कि अर्धव्यास उचाइहरू त्यही त्यही थिचिँदै गइन्छ। अर्धव्यास चाहिँ बढी हामीले 7को मल्टिपल जानी बनाइन्छ होइन, अर्धव्यास चाहिँ 7को मल्टिपल जानी बनाउन खोजिन्छ अनि त्यही थिचिन्छ, अनि उचाइ पनि कोइन्सिडेन्टली त्यही थिचियो होला नि त। मैले चाहिँ यसमा अर्धव्यास 21 सेम र उचाइ 45 सेम राखेर बनाएर हेरेको क्या, यो अर्कै राखेको थियो भने अर्कै आउँथ्यो होला। कोइन्सिडेन्टली कसरी बुकको मिल्न गयो त, अर्धव्यास 21 सेम थिचेर गरेँ क्यालकुलेटरमा, उचाइ 45 सेम थिचेर गरी हेरेँ, ठ्याक्कै बुकमा भएकोसँग मिल्यो अरे। अब मिल्यो भने पनि केही फरक भएन। बुकको 75 नम्बर पनि भनिसक्नु भयो त प्रकाश भाइ, कसरी कति चाँडो गरिसक्नु भयो त हेर्नुहोस् त, यति चाँडो चाँडो प्र्याक्टिस गर्नु हुँदो रहेछ यत्रो क्वेसनहरू। ल ठिक छ। अब हो यसलाई चाहिँ समीकरण बनाएर गर्ने, के गरेर गर्ने, समीकरण बनाएर। किन त एकपटक वक्र सतहको क्षेत्रफलको सूत्र लगाएर एउटा समीकरण, अर्को पटक आयतनको सूत्र लगाएर अर्को समीकरण, अनि के हुन्छ, एउटा समीकरणलाई अर्को समीकरणले भाग गरिदिने। वक्र सतहको क्षेत्रफलको सूत्र के हो त, 2 पाई आर एच हो नि त, बेलनाको वक्र सतहको क्षेत्रफल, आयतनको सूत्र पाई आर स्क्वायर एच। भाग गरेपछि के हुन्छ भने आयतनलाई वक्र सतहको क्षेत्रफलले भाग गरेपछि के हुँदो रहेछ त, यो पाई र पाई कटिँदो रहेछ, आर एच र एच कटिँदो रहेछ, अनि आर स्क्वायर बाई त्यति हुँदो रहेछ। एन्सर त आइहाल्दो रहेछ, 62370 भागा 5940 भन्दो रहेछ। अब यहाँ अर्धव्यास मात्रै त पत्ता लागिहाल्छ नि होइन, त्यसरी पत्ता लाग्दो रहेछ। के लेखियो यहाँ भनेर लेखियो, यहाँ बेलनामा भनेर लेखियो, सिधै सिधै बेलनामा। बेलनामा के के कुराहरू दियो त, बेलनामा आयतन र वक्र सतहको क्षेत्रफल दियो। वक्र सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफललाई जनाउने केले, curved surface area, curved surface area CSA is equals to 5940 cm cube.
अब वक्र सतहको क्षेत्रफल 2 पाई आरएच 5940। अब यो यत्तिकै छोडिदिउँ, एउटा समीकरण भनौँ। अनि त्यस्तै आयतन दिएको छ प्रश्नले हामीलाई, त्यस्तै आयतन भी is equals to कति दिन्छ प्रश्नले? आयतन भी is equals to 62,370 दियो, 62,370 सिएम क्युब। यो त सिएम स्क्वायर थियो, यो सिएम स्क्वायर थियो। अब आयतनको सूत्र pi r square h is equals to 62,370, यो दोस्रो समीकरण। अब समीकरण दोस्रोलाई पहिलोले भाग गरिदिउँ। समीकरण दोस्रोलाई पहिलोले भाग गर्दा अरे, समीकरण दोस्रोलाई पहिलोले भाग गर्दा, दोस्रोलाई भनेपछि माथि पर्यो ठुलोवाला, upon 2 pi RH is equals to 62,370 भागा 5940। अब यो गर्दै जाँदा यो पाई र पाई काट्यो, एउटा आर र आर कट्यो, अनि एच र एच कट्यो, बाँकी बच्यो के त? आर मात्रै, आर बाई टू मात्रै बाँकी बच्यो। यहाँ आर बाई टू मात्रै बाँकी बच्यो। कसरी भने पाई र पाई कट्यो, एच र एच कट्यो, दुईटा पावर मध्ये एउटा पावर घटेपछि आर मात्रै बाँकी बच्यो। र यतापट्टि कति भयो त अब? R by two is equals to कति हुँदो रहेछ भाग गर्दा? 62,370 भागा 62,370 भागा 5940, 10.5 दियो, 10.5 दियो। Are is equals to 10.5 into 2 गरेपछि अर्धव्यास भनेको 21 सिएम। अब आरको मान पहिलोमा राखे पनि हुन्छ, दोस्रोमा राखे पनि हुन्छ, पहिलोमा राखे पनि हुन्छ, दोस्रोमा राखे पनि हुन्छ, एच पत्ता लाग्छ। आरको मान कुनमा राखिदिउँ त? पहिलोमै राखौँ न ल। सपोज आईमा राख्दा, पहिलोमा राख्दा के छ त? टु पाई आर भने 21 into h is equals to 5940। 2 into पाईको मान 22 अपन 7 into 21 into h 5940। अब यसले तिन पटक काट्यो, सातले तिन पटक 22, त्यहाँ 66 दुना 132 into h 5940। H भनेको 5940 भागा 132। त्यसले हामीलाई कति दियो उचाइ? एच भनेको दिइहाल्यो 5940 भागा। कस्तो कस्तो कन्डिसनमा भाग गर्ने भन्दा यहाँ दुईवटा भ्यारिएबलहरू अननोन छ, गुणनमा बसेको छ भने भाग गर्ने। जस्तो ब्याजमा पनि हामीले भाग गर्थ्यौँ नि, याद छ? दुईवटा एउटै समीकरणमा दुईवटा भ्यालुहरू गुणन भएर अननोन भएर बसेको छ भने त्यतिखेर हामीले भाग गर्नु पर्यो, घटाउन मिलेन नि त। अब यसमा त, यसमा घटाउने भने जस्तो यसरी छुट्टिएको छ भने चाहिँ कसरी छुट्टिएको छ भने हेर्नुहोस् त, 2x plus 3y is equals to कति त यहाँ 23 अनि 5x minus 7y is equals to 7। यस्तो दियो भने चाहिँ के गर्ने त? त्यस्तो दियो भने भाग गर्न भएन। के गर्नु भएन? भाग गर्नु भएन, गुणनै गर्नु, के अरे भाग गर्नु भएन। के गर्नु पर्यो? घटाउने र जोड्ने नै गर्नु पर्यो। यसले 45 सिएम दियो उचाइ। उचाइ पनि पत्ता लाग्यो, अर्धव्यास पनि पत्ता लाग्यो। र क्वेसनले के माग्यो हामीलाई? पुरा सतहको क्षेत्रफल। अब भनेर लेख्यो यहाँ, अब पुरा सतहको क्षेत्रफलको सूत्र लगाइदिनुहोस्। पुरा सतहको क्षेत्रफल, total surface area is equals to 2 pi r r plus h। पाईको मान 22 अपन 7 राख्थ्यौँ सुरुमा, 3.14 नराख्ने। आर भने 21 रहेछ, 21 प्लस 45। अब सातले 3 पटक काट्यो, सातले 3 पटक, 2 इन्टु 22 इन्टु 3 इन्टु 66 भयो। र यो गुणन गर्दा जति आउँछ एन्सर त्यो हुन्छ। 2 इन्टु 22 इन्टु 3 इन्टु 66, 8712, 8712 सिएम स्क्वायर भनेर पत्ता लाग्यो। अब एउटै प्रश्नमा तिनवटा सूत्र प्रयोग भयो, हेर्नुहोस् त, तिनवटा प्रश्न के तिनवटा सूत्रहरू, वक्र सतहको क्षेत्रफल, आयतनको सूत्र, अनि त्यसपछि फेरि पुरा सतहको क्षेत्रफलको सूत्र। के गरियो भने वक्र सतहको क्षेत्रफल र आयतन त्यति त्यति दिएको हुनाले वक्र सतहको क्षेत्रफलको सूत्र लगायौँ। 2 pi RH is equals to 5940 पहिलो समीकरण। आयतनको सूत्र पाई are square H लगायौँ, बेलनाको आयतन। अनि के गर्यौँ, दुईटा समीकरण भएपछि दोस्रो समीकरण ठुलो पहिलो सानो, समीकरण दोस्रोलाई पहिलोले भाग गरियो। Pi r square h by 2 pi RH is equals to 62,370 भागा यो। अनि एच र एच कट्यो, पाई र पाई कट्यो, दुईटा पावरबाट एउटा पावर घट्यो माथि गएर are by two बाँकी बच्यो र यति भाग गर्दा 10.5, यसलाई क्रसमा लग्यो 21 एम। अर्धव्यास 21 एम आएपछि उचाइ पत्ता लगाउनलाई आरको मान आईमा राखियो। अब पाईको मान 22 अपन 7 21 एच इन्टु 7 भागा इन्टु 7 के गर्यो त्यसपछि यो गुणन गर्दा 100, यो 3ले यसलाई काट्यो, 7ले यसलाई 3 पटक काट्यो, 22 त्यहाँ 66, 22 त्यहाँ 66 दुना 132 एच, एच पत्ता लाग्यो 45 एम। अनि पुरा सतहको क्षेत्रफलको सूत्र लगायौँ र मानहरू राख्यौँ, सबै मान छ नि त हामीसँग होइन। अब 64 नम्बर यस्तै क्वेसन एउटा तपाईँलाई गर्न दिनु पर्यो। अब कति राखौँ त, वक्र सतहको क्षेत्रफल कति राख्ने, 2 इन्टु कति राख्यो भने 2 pi RH, 2 pi RH, R कति राखिदिने, आरएच भने एच भने कति राख्ने, फेरि एच कति राखिदिने भने एच भनेको हामीले यति राखिदिउँ ल, भागा 2904 भने हामीलाई 2904, 2904 सिएम स्क्वायर र आयतन चाहिँ कति राखिदिने अब भने आयतन कति राखिदिने भने 20,328, 20,328, 20,328 सिएम क्युब भन्यो। 20,328 सिएम क्युब छन् भने सो बेलनाको पुरा सतहको क्षेत्रफल र आयतन पत्ता लगाउनुहोस्। दुईवटा मान दियो, एउटा पत्ता लगाउनु भन्यो, दुईवटा कुराहरू दियो र एउटा पत्ता लगाउनु भन्यो होइन, दुईवटा कुराहरू दियो एउटा पत्ता लगाउनु भन्यो। ल यो प्रश्न पनि बनिहाल्छ। अझै पनि फेरि एउटा बेलनाको गरौँ कि जस्तो लाग्यो होइन। टिएसए र सिएसए दिएर भोल्युम त्यस्तो पनि सोध्न सक्छ नि। त्यतिखेर चाहिँ उचाइ र एकपटक खरिदारले सोधेको जस्तो उचाइ र अर्धव्यासको योग भन्ने खालको छ नि, हामीलाई याद छ, त्यस्तो खालको क्वेसन सोधेको थियो। उचाइ र अर्धव्यासको योग भन्ने खालको एउटा प्रश्न गरौँ न है त। एक्जाममा आएको त्यही उचाइ र अर्धव्यासको योग भन्ने खालको सोधेको थियो। बेलना प्लस सोलीहरू टाँसिएकोहरू गर्ने बाँकी छ, कम्बाइन्डवालामा जानै बाँकी छ। हामी त केमा छौँ, अझै सिङ्गल फिगरमै छौँ, सिङ्गल फिगरमै छौँ, सिङ्गल फिगर एउटा मात्रै चित्रवालामा छौँ है। अब 65 नम्बरमा जाउँ, क्वेसन नम्बर 65 कस्तो खालको दियो भने उचाइ र अर्धव्यासको योग दिने अनि त्यहीँबाट अरू कुरा पत्ता लगाउँदै गर्ने खालको। कति अब 65 नम्बर होइन त, हो नि। जस्तो कुनै बेलनाको उचाइ र अर्धव्यासको योग, उचाइ र अर्धव्यासको योग, उचाइ र अर्धव्यासको योग कति भन्छ त? 43 सिएम छ र छ। अनि त्यस्तै कसरी दिएको थियो भने त्यतिखेर त्यस्तै उचाइ र अर्धव्यासको फरक, त्यस्तै उचाइ र अर्धव्यासको फरक, उचाइ र अर्धव्यासको फरक 29 सिएम छ भने, 29 सिएम छ भने सो बेलनाको आयतन पत्ता लगाउनुहोस् भन्यो। सो बेलनाको आयतन कति हुन्छ भन्यो। अब यो सिम्पली बन्छ, तपाईँहरू आफैले बनाउन सक्नुहुन्छ। एकपटक खरिदारले यस्तो खालको प्रश्न सोध्यो 2079मा होला होइन, 2079कोमा ठ्याक्कै यस्तै खालको सोध्यो। उचाइ र अर्धव्यासको योग, उचाइ र अर्धव्यासको फरक, दियो अनि सोध्यो कसरी बनाउने यसमा, मान्ने अथवा नमानिकन गरे नै भइगयो। यो सिम्पली भनेको के हो त? उचाइ र अर्धव्यासको योग, उचाइ प्लस अर्धव्यास 43 दियो, अनि उचाइ र अर्धव्यासको फरक भनेपछि अगाडि उचाइ भनेर लेखेपछि के हो त? उचाइ र अर्धव्यासको फरक, उचाइबाट अर्धव्यास घटाउने, उचाइ अगाडि जे लेख्यो त्योबाट अर्को घट्ने भन्ने हो क्या त्यति बेला, फरक भनेपछि घट्ने, is equals to 29। अब जोड्यो भने पनि भयो, घटाए पनि भयो। जोड्यो भने कति भयो तपाईँलाई ल भन्नुहोस् त? जोड्यो भने दुईवटा एच is equals to यो जोड्दाखेरि यो प्लसले माइनसलाई केही फरक परेन, यो दुईवटा कट्यो, यो दुईवटा जोड्दा कति भयो त? 9 3 12 को 2 हात लाग्यो 1, 72 भयो। उचाइको मान 72 भागा 2 गरेपछि 36 आयो। उचाइ 36 आएपछि अर्धव्यास पनि पत्ता लाग्छ अनि आयतन पत्ता लगाउन सक्छ। सल्भ नै गरिदिनु न भन्नुहुन्छ। यो त एकदमै लामो टपिक हो, क्षेत्रमिति पढ्दा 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 कहिल्यै सक्ने भन्ने हुन्छ होइन। अस्ति कसले हो सुरु गर्दा 10 दिन लाग्छ होला होइन सर भन्नुहुन्थ्यो, आज 8औं दिन हो कि जस्तो लाग्यो हो। होइन? बनाइदिनुहोस् भन्न थाल्नुभयो त्यहाँ, ल बनाउन त त्यसो भए। यहाँ पहिलो अवस्था के भनेर भन्यो? बेलनामा भनेर लेख्यो पहिला, बेलनामा सिम्पली के भनेर लेख्यो? बेलनामा, बेलनामा पहिलो अवस्थामा भनिदिने। अब पहिलो अवस्थामा, पहिलो अवस्थामा के भनेको छ त? पहिलो अवस्थामा उचाइ एच प्लस अर्धव्यास are is equals to, उचाइ एच प्लस अर्धव्यास are is equals to 43 cm। अब यो छोटकरीमा लेखौँ न, यो ल्याङ्ग्वेजमा पुरै भन्दा पनि H plus R is equals to 43, यो एउटा समीकरण भयो। अनि दोस्रो अवस्थामा के भन्छ? दोस्रो अवस्थामा उचाइ र अर्धव्यासको फरक, उचाइ माइनस अर्धव्यास is equals to के भन्छ प्रश्नले? उचाइ माइनस अर्धव्यास, उचाइ माइनस अर्धव्यास is equals to 29 cm। अब यो H minus R is equals to 29, यो दोस्रो समीकरण। अब पहिलोबाट दोस्रो घटाए पनि भयो, जोडे पनि भयो। क्वेसन बुझाइदिनु न भन्नाले के त? कुनको क्वेसन बुझाइदिनु? कुन क्वेसन बुझाइदिनु भन्नुभयो? ए अस्ति खाद्य व्यवस्थामा सोधेको त्यो कम्बाइन्ड फिगरमा आउनै बाँकी छ, बस्नुहोस् न। किन त्यो पनि सोधेको पनि होइन क्या हो। यो खाद्य व्यवस्थामा क्षेत्रमिति छैन, कसले क्षेत्रमिति हाल्यो? खाद्यलाई क्षेत्रमिति छ र? एन्सर भन्दा त रिप्लाई दिनु न भन्नुहुन्छ। अब के भन्ने तपाईँलाई, सबैको देखिँदै देखिँदैन त। यहाँ स्क्रिनमा कस्तो कस्तो देखिन्छ, ठ्याक्क आँखा पुर्या बेला मात्रैमा हुन्छ नि त यो त। अस्ति पनि त्यही भन्दै हुनुहुन्थ्यो बहिनीले। अब यो घटाइदिने अथवा जोड्ने काम गरौँ। समीकरण पहिलो र दोस्रो जोडौँ न ल। समीकरण आई र आइआई जोड्दा तपाईँलाई के भयो त यहाँ भने H plus R is equals to 43, अर्को H minus R is equals to 29। जोड्ने भनेपछि यो जोडौँ, एच एउटा एच र अर्को एचले दुईवटा एच, यो प्लसले यो माइनसलाई केही फरक पारेन, प्लस are र माइनस are घट्यो, यो गइहाल्यो, घट्यो। यो जोड्दा 72 भयो, 72। अब यो दुईलाई भागमा लग्नुहुन्छ, एउटा एच पत्ता लाग्यो, 72 भागा 2 गरेपछि उचाइको मान 36 एम। उचाइ 36 एम पत्ता लागेपछि एचको मान आईमा राखे पनि भयो, आइआईमा राखे पनि भयो। आईमा राख्दा एचको मान आईमा राख्दा 36 plus R is equals to 43, R is equals to 43 minus 36, therefore R भनेको 7 सिएम आयो, अर्धव्यास 7 सिएम आयो। र प्रश्नले मागेको के हो त? बेलनाको आयतन कति रहेछ। अब आयतनको सूत्र लगायो, दुईवटै कुराहरू हामीलाई छँदैछ। आयतन V is equals to pi R square H, पाईको मान 22/7 राखियो, आर भने 7 सिएम स्क्वायर इन्टु कति त 36 सिएम। यो गर्दा यसलाई सल्भ गर्दा एन्सर पत्ता लाग्यो 5544 पत्ता लगाउनु भयो भन्नुभएको छ। 22/7 इन्टु 49 इन्टु 36 सबै गर्दा सिएम क्युब भएर आइहाल्छ आयतन भएको हुनाले 5544 सिएम क्युब। यस्तो खालको सोधेको अस्ति न खरिदारले। अब यसैमा पुरा सतहको क्षेत्रफल भने पनि पत्ता लागिहाल्छ। देयरफोर सो बेलनाको आयतन 5544 सिएम क्युब रहेछ भनेर लेखियो है त। ल, यस्ता यस्ता प्रश्नहरू बेलनाबाट गरिन्छ। फरक भन्ला, के के भन्ला, 2 गुणा भन्ला, 3 गुणा भन्ला, अर्धव्यास उचाइको उचाइ अर्धव्यासको 2 गुणा भन्ला, त्यो पनि बनिहाल्छ, बनाउन सकिन्छ नि। उचाइ अर्धव्यासको 2 गुणा अथवा 3 गुणा जे जे भने पनि बनिहाल्छ। ल, दुईटा क्वेसन लेखौँ है त, यस्तै खालको एउटा र अर्को। दुई तिहाईवाला दोब्बरवाला त्यस्तो पनि बनिहाल्छ होइन र। उचाइ र अर्धव्यासको योग, उचाइ र अर्धव्यासको फरक। ल, यसलाई मैले मेटेँ। अब 66 नम्बरमा जाउँ। 66 र 67 दुईटा दिउँ तपाईँहरूलाई गर्न। कुनै बेलनाको उचाइ र अर्धव्यासको योग कति कति राख्ने विचार गरौँ है। पख्नुहोस्, उचाइ र अर्धव्यासको योग कति दियो त? 44 सिएम। उचाइ र अर्धव्यासको योग 44 सिएम छ। त्यस्तै उचाइ र अर्धव्यासको फरक 16 सिएम छ। 16 सिएम छ भने सो बेलनाको आयतन कति हुन्छ? अर्को पनि लेख्छु पख्नुहोस् है, 67मा, 67 नम्बर भनेर अर्को लेखेँ मैले यहाँनिर। एउटा बेलनाको उचाइ, उचाइको मान अर्धव्यासको 3 गुणा छ। उचाइको मान अर्धव्यासको 3 गुणा छ, 3 गुणा छ र 3 गुणा छ र सो बेलनाको आयतन, सो बेलनाको आयतन पक्नुहोस् है, सो बेलनाको आयतन कति दियो त? अब यहाँ उचाइको के दियो? पाइ आर स्क्वायर एच, पाइ भने 22 अपन 7, 22 अपन 7 into R square H, pi R square H, pi R square भन्नुहोस् त कति त? 22 into pi R square, R square into H भागा 7 पनि गरियो। सो बेलनाको आयतन 25,872 सिएम क्युब छ। सिएम क्युब छ भने पुरा सतहको क्षेत्रफल कति रहेछ? पुरा सतहको क्षेत्रफल कति रहेछ? पुरा सतहको क्षेत्रफल कति रहेछ? पत्ता लगाउनु होला यसलाई। अब 68 नम्बरमा जाउँ। यी दुईवटै प्रश्नलाई मैले मेटेँ है, मेट्दा भयो। अब 68 नम्बरमा जाउँ त, 68, क्वेसन नम्बर 68मा जाउँ। अब सोलीपट्टि जाउँ न है, बेलनाका कुरा यस्तै हुन्, सूत्र थाहा हुनु पर्यो र कन्डिसन जे जे भन्छ त्यो बनाइदिइहाल्ने। यो 67को कसरी गर्ने भनिसक्नु भएछ। बेलनाको उचाइको मान अर्धव्यासको 3 गुणा छ। तपाईँले अर्धव्यासलाई एक्स मान्नुभयो भने उचाइ 3x भइहाल्यो। अनि सूत्र लगाउने, अर्धव्यास र उचाइहरू पत्ता लाग्छ अनि पुरा सतहको क्षेत्रफल निकाल्ने। अब हामी 68 नम्बरमा जाउँ। अब सोलीपट्टि जाउँ न है त, पहिला सोलीमा जाउँ। पुरा सतहको क्षेत्रफल दिएर वक्र सतहको क्षेत्रफल पनि निकाल्न सकिहालिन्छ नि। यो जताबाट घुमाए पनि जसरी गरे पनि बनिहाल्छ नि होइन र। वक्र सतह दिएर पुरा सतह निकाल, त्यतिखेर पनि सकिन्छ, अथवा पुरा सतहको क्षेत्रफल दिएर वक्र सतहको निकाल भन्यो भने त्यतिखेर चाहिँ अर्धव्यास र उचाइको रिलेसनहरू दिनुपर्छ। फेरि त्यतिखेर अर्धव्यास र उचाइको रिलेसनहरू दिनुपर्छ। अर्को फेरि एउटा क्वेसन लेख्नुलाई नि त म तपाईँलाई होइन, कति 68 नम्बर क्वेसन के लेखियो?
कुनै सोलीको, यो सोलीकोमा त लामो कुरा छैन, एउटा जस्तो गरौँ अथवा दुईटा गरौँ। कुनै सोलीको छड्के उचाइ, कुनै सोलीको छड्के उचाइ 50 सिएम र सिधा उचाइ, कुनै सोलीको छड्के उचाइ 50 सिएम र सिधा उचाइ 48 सिएम छ भने सो सोलीको पुरा सतहको क्षेत्रफल, सो सोलीको पुरा सतहको क्षेत्रफल र आयतन पत्ता लगाउनुहोस्। पुरा सतहको क्षेत्रफल र आयतन पत्ता लगाउनुहोस्। पुरा सतहको क्षेत्रफल र आयतन पत्ता लगाउनुहोस् भनेछ प्रश्नले। कसरी बनाउन सकिएला त? कुनै सोलीको छड्के उचाइ 50 सिएम र सिधा उचाइ 48 सिएम छ भने पुरा सतहको क्षेत्रफल र आयतन पत्ता लगाउनुहोस्। चित्र सोलीको कुरा गर्यो, पत्ता लगाउनु पर्ने पुरा सतहको क्षेत्रफल। सोलीको पुरा सतहको क्षेत्रफलको लागि पाई आर आर प्लस एल भन्ने सूत्र छ र आयतनको लागि 1/3 पाई आर स्क्वायर एच भन्ने छ। अब यो पहिलो केसमा अर्धव्यास छैन नि त, छड्के उचाइ चाहिँ दियो 50 सिएम, एल भनेको छड्के उचाइ, छड्के उचाइ चाहिँ 50 सिएम दियो, अर्धव्यास कति हो पत्ता लगाउनु पर्यो। यसमा पनि उचाइ दियो, सिधा उचाइ दियो 24 सिएम, अर्धव्यास पत्ता लगाउनु पर्यो। अर्धव्यास कसरी पत्ता लगाउन सकिन्छ त? अर्धव्यास पत्ता लगाउनलाई हिजो पनि हामीले डिस्कस गर्दा भनेका थियौँ, यो सोली भयो, यो सोलीको तिनवटा नापहरूको कुरा हुन्छ। यो अर्धव्यास भइगयो, यो अर्धव्यास, यो सिधा उचाइ र यो चाहिँ के हो त छड्के उचाइ। यो तिनवटा नापहरूमध्ये कुनै दुईवटा नापहरू दिएको छ भने अर्को तेस्रो नाप पत्ता लगाउनलाई पाइथागोरस साध्य लगाउने, पाइथागोरस थेरम लगाउने। किन पाइथागोरस थेरम लगाउने भने अर्धव्यास, छड्के उचाइ र सिधा उचाइले समकोणी त्रिभुज बनाउँछ। सोलीका तिनवटा नापहरूले, सोलीका अर्धव्यास, छड्के उचाइ र सिधा उचाइले समकोणी त्रिभुज बनाउँछ। यो तिनवटा नापहरूले समकोणी त्रिभुज बनाउँछ। त्यो भएको हुनाले अब जे पत्ता लगाउनु पर्ने छ त्यसको लागि पाइथागोरस साध्य लगाइदिने। पत्ता लगाउनु पर्यो अर्धव्यास। अर्धव्यास पत्ता लगाउनलाई hypotenuse square minus perpendicular square भनेको L square minus H square, यसको अन्डर रुट, त्यसरी पत्ता लगाउने। त्यो चित्र बनाइराख्नु पर्दैन, बुझ्नको लागि मात्रै त्यसरी चित्र बनायौँ। के गर्नु त? अर्धव्यास पत्ता लगाउँ। सुरुमा अर्धव्यास पत्ता लगाउँ, अनि त्यसपछि बाँकी बचेको कुरा आफै आइहाल्छ नि। यहाँ भनेर लेख्यो, यहाँ सोलीमा, कुन चित्रमा हो त? सोलीमा। सोलीमा दियो तपाईँलाई छड्के उचाइ। छड्के उचाइलाई जनाउने केले हो त? एलले। Slant height L is equals to 50 cm। अनि सिधा उचाइलाई जनाउने केले? एचले। सिधा उचाइ एच is equals to 48 cm, सिधा उचाइ 48 सिएम। अनि देयरफोर अर्धव्यास are is equals to, यो केही पनि भन्नु परेन, सिधै अर्धव्यास R is equals to L square minus H स्क्वायरको under root भनिदिने। किन त सोलीको अर्धव्यास पत्ता लगाउनु थियो। यदि छड्के उचाइ पत्ता लगाउनु परेको थियो भने एच स्क्वायर प्लस are स्क्वायरको under root, सिधा उचाइ पत्ता लगाउनु परेको थियो भने एल स्क्वायर माइनस are स्क्वायरको under root. Pythagoras साध्यले त्यो लागेको हो, होइन? अब एल भनेको कति राख्यो त? एल भनेको हामीले 50 सिएम, 50 सिएमको स्क्वायर माइनस 48 सिएमको स्क्वायर। 50को स्क्वायर 5 पञ्चे 25, दुईवटा जिरो, 2500 सिएम स्क्वायर माइनस 48को स्क्वायर 2304, 2304। क्यालकुलेटर प्रयोग गर्न पाइहाल्यो। 2500बाट त्यति घटाउँदा 196, 196लाई स्क्वायर रुटबाट निकाल्दा 14 सिएम। यो पत्ता लागेपछि अब चाहिएको पुरा सतहको क्षेत्रफल र आयतन। अब पुरा सतहको क्षेत्रफल भनेर निकाल्नु, पुरा सतहको क्षेत्रफल। त्यसको लागि PSA is equals to pi R R plus L सूत्र लगाइयो र मान राखियो। अब पाई are are plus L, सूत्रहरू चाहिँ थाहा हुने के, त्यो भएपछि अब जे भन्छ जताबाट घुमाए पनि गरिहाल्नुहुन्छ। आर भने 14 राखियो, आर भने 14 प्लस 50, सातले दुई पटक 44 इन्टु 64, 44 इन्टु 64 पत्ता लगाइगयो। अनि त्यसपछि के हो त आयतन भनिदिने यहाँ, आयतन V is equals to pi R square H, 1/3 पनि हुन्छ सोलीमा, बेलनाको जस्तो पाई are square H मात्रै होइन, 1/3 pi R square H, 1/3 पाईको मान 22 अपन इन्टु आरको मान 14 सिएम यसको स्क्वायर इन्टु एच भनेको कति छ त 48, 48। अब 1/3 इन्टु 22 अपन 7 इन्टु 196 इन्टु 48 सिएम क्युब। माथिको कति पत्ता लाग्यो 2816, ल धन्यवाद, 2816 सिएम स्क्वायर। यसमा केही कन्फ्युजन भए भन्नु होला, म रिकल गरिदिइहाल्छु। कन्फ्युजन केही छ? यो दुईवटा क्वेसनलाई बनाउनु होला है। पहिलोमा के भनेको छ, सोलीको छड्के उचाइ 25 सेम र सिधा उचाइ 24 सेम छ भने पुरा सतहको क्षेत्रफल आयतन पत्ता लगाउनुहोस्। अनि दोस्रो क्वेसनमा बेलनाको अर्धव्यास उचाइ भन्दा 28 सेमले कम छ र पुरा सतहको क्षेत्रफल दियो। के गरी गर्ने यसमा? अर्धव्यास उचाइ भन्दा उचाइलाई एक्स मान्नुभयो भने अर्धव्यास एक्स माइनस उचाइलाई एक्स मान्नुभयो भने अर्धव्यास एक्स माइनस 28। अनि सूत्र लगाउने त हो 2 पाई आर आर प्लस एच 21,560 दिएको, अनि मानहरू राख्ने, जे जे छ त्यो मान राख्ने। यो 70 नम्बर गर्न जानिएन भने भोलि गरौँला, 69 बनाउनु पर्यो है त, यसरी बनाउनु पर्यो। यी दुईवटा क्वेसन बनाउनु होला। ल आजलाई यति नै गर्ने।